नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईहरूबाटै आएको केही प्रश्नहरूको उत्तर दिने म प्रयास गर्दछु। हाम्रो यो अभियान जुन स्वस्थ मृगौला स्वस्थ जीवन अभियान छ, यो मृगौला रोग लागिसकेपछि असर भनौँ न उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु, मृगौला रोगबाट कसरी बच्ने भनेर चाहिँ हाम्रो यो प्रयास छ। त्यही प्रयास अन्तर्गत हामीले यो क्वेसन एन्सरहरू तपाईँहरूकोमा भएको केही प्रश्नहरू, तपाईँले केही नबुझेको मृगौलामा सम्बन्धित केही पनि प्रश्न, तपाईँहरूलाई केही पनि अप्ठ्यारो केही छ भने हामीलाई नहिचकिचाइकन होइन, हामीले एकदम दिल खोलेर हामीलाई प्रश्न गर्नुहोस्। हामीले सकेसम्म त्यसको चाँडो न चाँडो र राम्रोसँग बुझ्ने गरेर चाहिँ एन्सर गर्ने प्रयास गर्छौँ। त्यस्तो समय आज हामीलाई सोध्नु भएको छ, एउटा प्रश्न लिन्छु म। उहाँ सरिता लामाजी धादिङबाट लेख्नुहुन्छ, मेरो माइग्रेन छ होइन, टाउको दुख्छ बारम्बार, म नियमित रूपमा पेन किलर खान्छु है। अब उहाँको माइग्रेन भनेको टाउको दुखाइ भनौँ न, त्यो नियमित पेन किलर खान्छु। सुनिन्छ पेन किलरले किडनी बिग्रिन्छ अरे, मेरो किडनी बिग्रेको छ कि भनेर डर लागिरहन्छ, मद्दत गर्नु न डाक्टर साहब भन्नुहुन्छ है। सरिता लामाजी, तपाईँको क्वेसन बुझिहालेँ। म एकपल्ट फेरि क्वेसन राम्रोसँग रिपिट गर्छु। उहाँलाई माइग्रेन छ, माइग्रेन भनेको चाहिँ टाउको दुख्ने होइन, टाउको दुख्ने, समय समयमा टाउको दुख्ने रोग छ र उसको नियमित पेन किलर भने दुखाइ कम गर्ने औषधि खाइराख्नुहुन्छ भने अब किडनी बिग्रिएको छ कि छैन भनेर चाहिँ उहाँको प्रश्न छ। पहिलो कुरो त के अरे सरिता लामाजी, तपाईँलाई यो प्रश्न सोधेकोमा धन्यवाद दिन चाहन्छु। साथै भन्नुभएको छ माइग्रेन होइन, अब माइग्रेन पनि धेरै किसिमका हुन्छ। तपाईँको कुन किसिमको माइग्रेन छ, माइग्रेन खालि पेन किलर खाएर मात्र निको गर्नुभन्दा या कम गर्नुभन्दा पनि के कारणले माइग्रेन भएको छ त्यो कारण बुझ्न सक्यो या त्यो कारणलाई अभोइड गर्न सक्यो भनौँ न, त्यो परिस्थिति आउन नदियो भने माइग्रेन हुँदैन। त्यही कारण सकेसम्म बुझ्नुहुन्छ भने के कारणवश तपाईँको माइग्रेन भएको छ त्यो माइग्रेन बुझ्नुहोस्। त्यसले गर्दा त्यो माइग्रेन के कारणले भएको बुझ्न सक्यो भने त्यसलाई चाहिँ कम गर्न सक्यो भने तपाईँको त्यो माइग्रेन दुखाइ हुँदैन। दुखाइ नभएपछि दुखाइको औषधि खानु पर्दैन, कम हुन्छ। अब यदि दुखाइ अब औषधिहरू खाइराख्नु भएको छ भनेपछि एकपल्ट त्यसले अहिले किडनीलाई असर गरिसक्यो कि गरिसकेको छैन भनेर बुझ्नको लागि चाहिँ कुनै परीक्षाहरू जस्तै एउटा पिसाबको जाँच गर्नुपर्छ। पिसाबको जाँचमा जुन पिसाबमा प्रोटिन गइरहेछ कि छैन यिनीहरू देखिन्छ। त्यस्तै पिसाबमा रगत गएको छ कि छैन त्यो बुझ्न सकिन्छ। त्यस्तै एउटा creatinine RFT renal function test भन्छौँ हामीले, त्यसमा चाहिँ जुन तपाईँले के अरे किडनीको क्रिएटिनिन युरियाहरूको जाँच गर्न सकिन्छ, त्यसमा पनि त्यो पनि बुझ्न सकिन्छ। साथै हामीले किडनी साइजहरू जुन भिडियो एक्सरे गरेर किडनी साइजहरू हेर्न सकिन्छ। यो चाहिँ यदि त्यसले असर गरिसकेको छ कि छैन भनेर बुझ्न सकिन्छ। यदि अब त्यो पनि तपाईँको नर्मल छ भनेपछि अगाडि कसरी बढ्ने त? अब यो पेन किलर खानै पर्यो भने पनि पानी प्रशस्त खाने, पानी धेरै खाएर यो पेन किलर्सहरू खाने, खाली पेटमा सकेसम्म पेन किलर्सहरू नखाने, खाना खाएको आधा घन्टा यस्तो या एक घन्टा पछि या भनौँ न भरेको पेटपछि मात्र पेन किलर्सहरू खाने। पेन किलर खान मैले भनिहालेँ, पानीहरू प्रशस्त खानु पर्यो। सकेसम्म दुखाइको औषधि खानु पर्यो भने एक किसिमको मात्र खाने, धेरै किसिमको दुखाइको औषधिहरू नखाने, दुखाइको औषधिसँग साथसाथै अरू औषधिहरू पनि मिक्स गरेर चाहिँ नखाने। यो गर्दा चाहिँ तपाईँको एटलिस्ट भनौँ न यदि दुखाइको औषधि खानै परिहाले पनि त्यसले चाहिँ किडनीलाई मृगौलालाई चाहिँ सकेसम्म कम क्षति गर्छ। अब तपाईँको क्षति भइसकेको छ कि छैन भनेर बुझ्नको चाहिँ मैले अलि जाँचहरू भनिहालेँ, यो जाँच गरेर गर्नुहोस्, त्यसपछि बुझिन्छ। अरू के समस्या छ भने तपाईँको नजिकको डाक्टर्सहरूसँग गएर परामर्श लिनुहोस्। यो जाँचहरू तपाईँको नजिकको भनौँ न हस्पिटल या क्लिनिकहरूमा गएर गर्न सक्नुहुन्छ। नभए यस्तै के समस्या त्यही पनि अब चित्त बुझेन के भएन भने चाहिँ हामीलाई अझै प्रश्न गर्न सक्नुहुन्छ। नभए हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टर हाम्रो कलङ्कीमा स्थित छ, धादिङबाट त्यति पर पनि होइन, कुनै यो अल भनौँ न त्यसपछि आएर हामीलाई परामर्श पनि लिन सक्नुहुन्छ। धन्यवाद। अब दोस्रो नम्बरमा अनिता श्रेष्ठजीले प्रश्न गर्नुभएको छ, 38 वर्षको। उहाँको प्रश्न छ, मेरो बाथको रोग छ, डाक्टरको परामर्शमा औषधि सेवन गर्दैछु, तर कहिलेकाहीँ धेरै दुखेको खण्डमा बढी खान्छु, मृगौलाको डर पनि छ, तर दुखाइ सहन सक्दिनँ, के गर्ने हो, मैले मर्न पनि सक्दिनँ भनेर लेख्नु भएको छ। अनिताजी, यो मर्ने मार्नेको कुरा चाहिँ नगरौँ।
अब तपाईँको बाथको रोग भनेर लेख्नु भएको छ, कुन किसिमको बाथको रोग त्यो चाहिँ मैले राम्रोसँग बुझिनँ र त्यो पनि धेरै बाथको पनि धेरै किसिमको हुन्छ, त्यो पनि बुझ्नु के किसिमको हो। अब डाक्टरसँग परामर्श गरिराख्नु भएको छ त एकदम राम्रो हो। डाक्टरको परामर्शमा औषधि सेवन गरिराख्नु भएको छ भने त्यो ठिकै छ, तर तपाईँले भन्नुभएको छ टाइम टाइममा चाहिँ बढी खान्छु। कुनै पनि दुखाइको औषधि पेन किलर्सहरू चाहिँ आफ्नो डोज भनौँ न, आफ्नो कति मात्रामा भन्दा बढी खायो भने त्यसले चाहिँ केही न केही हानि गर्छ है। त्यही कारण सकेसम्म त्यसको डोज नगर्नु। डक्टर्सहरूले तपाईँलाई परामर्श गरिदिएको रहेछ भने त्यसले कति काम गर्छ त्यसको सबै डोज र ड्युरेसन भनौँ न, कति मात्रामा कति बेला खाने भनेर त्यो सबै भनेर दिनुभयो होला। त्योभन्दा बढी खायो भने धेरै दुख्ने भन्दा पनि त्यसले क्षति गर्ने चान्सहरू बढी हुन्छ। त्यस कारण अब मृगौला भनेको चाहिँ कस्तो भने धेरै जस्तो यो औषधिहरू खाएको चाहिँ एक्सक्रिसन भने फाल्ने, किडनीमा सफा गरेर रगतलाई किडनीमा सफा गरेर मृगौलामा सफा गरेर त्यो पिसाबको थ्रुबाट फाल्ने हुन्छ। त्यही भएर धेरै मात्रामा खायो भने त्यसले चाहिँ किडनीमा चाहिँ असर गर्ने, मृगौलामा असर गर्न सक्छ। त्यही भएर म तपाईँलाई अनुरोध गर्दछु, सकेसम्म डक्टरले प्रिस्क्राइब गरेको, डक्टरले परामर्शमा भनेको औषधि बाहेक त्योभन्दा मात्रा बढीमा चाहिँ सकेसम्म सेवन नगर्नुहोस्। त्यो अब मृगौलाको डर छ भनेपछि अब डेफिनेटली तपाईँलाई के अरे डक्टरलाई देखाइराख्नु भएको छ भने उहाँले पनि मृगौलाको अब युजली बाथको रोगीहरूलाई चाहिँ हामीले मृगौलाको पनि वर्ष वर्षमा या 6-6 महिनामा चाहिँ हामीले जाँचहरू गरिरहेको हुन्छ। त्यो जाँचहरू चाहिँ तपाईँको टाइम टाइममा रेगुलर नियमित परीक्षण चाहिँ गरिराख्नुहोस्। यदि सबै ठिक छ भने त्यस्तो आत्तिनुपर्ने त केही छैन। मर्ने मार्नेको कुरा भनिहालेँ, त्यस्तो केही नगरौँ। रोग लाग्छ ठिकै छ, रोग लाग्यो भने त्यसको के अरे रोग लगाएर त्यसलाई अब भनौँ न अप्ठ्यारो मान्नु भने त्यसबाट कसरी बस्ने, कसरी अगाडि जाने, कसरी अब बाथको रोगलाई कसरी अगाडि बढाउने, के औषधि खाएर कसरी जीवनशैली कसरी परिवर्तन गरेर त्यसलाई राम्रो गर्न सकिन्छ त्योतिर जाने। अब नेगेटिभ सोचेर गयो भने झन् अप्ठ्यारो भइहाल्छ। त्यही कारण दुखाइ तपाईँको त्यो औषधिले तपाईँको दुखाइ धेरै अझै कन्ट्रोल भएको छैन, राम्रो भएको छैन, त्यसले गर्दा अरू त्यही औषधि बढी मात्रामा खाइराख्नु पर्ने भएको छ भने डक्टरसँग राम्रोसँग खुलेर परामर्श गर्नुहोस्। उहाँसँग भन्नुहोस् त्यो औषधि भएको छैन भने अरू औषधिहरू तपाईँलाई छुने, तपाईँलाई हुने औषधिहरू उहाँले अवश्य परामर्श भनिदिनुहुन्छ, त्यो अनुसार त्यो औषधि गरेर मिलाएर खाऊँ। त्यस्तै अब पेनकिलर्सहरू खाने मान्छेहरूले चाहिँ पानीहरू प्रशस्त खानु पऱ्यो होइन। तर पानी खाने, खानाहरू खाली पेटमा नखाएर, भोको पेटमा नखाएर खानाहरू खाइसकेपछि खाने। ग्यास्ट्रिकको औषधिहरू यदि ग्यास्ट्रिक छैन भने पनि ग्यास्ट्रिकको औषधि पेनकिलर खाएको बेलामा खायो भने त्यसले पनि डाइरेक्टली या इन्डाइरेक्टली चाहिँ तपाईँलाई मद्दत गर्छ। अब अर्को प्रश्नतिर जान्छु म। राजाराम रिजालजीले प्रश्न सोध्नु भएको छ, उहाँ डायबिटिज रोगी हुनुहुन्छ, अब कति वर्ष के भनेर लेख्नु भएको छैन। आरटिए के अरे एक्सिडेन्ट परेको थियो मेरो 8 महिना अगाडि, खुट्टामा प्लेट लगाएको छु भनेको खुट्टा भाँचेको हुनुपर्छ, त्यसले गर्दा चाहिँ प्लेट भनेको त्यो जोड्नको लागि चाहिँ लगाएको छु। अब समय समयमा दुख्छ, पेन किलर खान्छु, तर कुन खाँदा राम्रो हुन्छ, किनभने मेरो खुट्टा सुन्निरहेको छ, राम्ररी हेल्प गर्नु पर्यो डाक्टर साहब भनेर लेख्नु भएको छ। ठिकै छ राजाराम रिजालजी, भनौँ न अब तपाईँको अब दुखाइ अब एक्सिडेन्ट परेको पनि 8 महिना भइसक्नु भएको छ। अब पेन किलर्सहरू डेफिनेटली पहिलाको झन् सुरुवातीमा त बढी खानुभयो होला, अहिले चाहिँ घटाउँदै गइरहेको हुन्छ। त्यही भएर अब यो के अरे कसरी बस्ने, अब कसरी राम्रो खुट्टा भनौँ न कुन खाँदा राम्रो भनेर मैले अघि पनि भनिहालेँ। पेन किलर्सहरू धेरै किसिमका हुन्छ, आफूलाई कुन राम्रो हुन्छ, कुनलाई असर गर्छ, कुनले पछि गएर समस्या दिन्छ, त्यो चाहिँ बुझ्नु एकदम जरुरी छ। त्यो बुझ्नुहोस्, त्यही अनुसार चाहिँ तपाईँलाई सुटेबलहरू कुन हुन्छ, जस्तै किडनीलाई असर नगर्ने पेन किलर्सहरू चाहिँ त्यो खाँदा हुन्छ होइन। त्यस्तै युजली हामीले अब औषधि पेन किलर्सहरू कुन मान्छेलाई चाहिँ बढी, किनभने एउटा अब भनौँ न औषधि रामले खाँदा रामले खाँदा त्यसले असर गर्ने, श्यामले खाँदा असर नगर्ने, फेरि लक्ष्मणले खाँदा असर गर्ने भनेर हुन्छ। भन्नु खोजे एउटै पेन किलर, एउटै दुखाइको औषधिले पनि कसलाई असर गर्छ, कसलाई असर गर्दैन। त्यही भएर तपाईँलाई चाहिँ कुन चाहिँ हुन्छ त्यो चाहिँ बुझ्नु जरुरी छ होइन। त्यही भएर अब डायबिटिजमा चाहिँ झन् पेन किलर्सहरूले झन् नराम्रो असर गर्छ। जस्तै जथाभावी अरू यो जुन यो पेन किलर साथसाथै अरू धेरै औषधिहरू खाइराख्नु भएको छ त्यसले पनि तपाईँलाई असर गर्छ। साथसाथै अब भनौँ पानीहरू कम खायो भने डिहाइड्रेसन, सुक्खा भनौँ शरीरहरू मुखहरू पनि सुक्खाहरू भएको अवस्थामा औषधि खायो भने त्यसले पनि असर गर्छ। साथसाथै अब तपाईँको भनौँ न ओल्ड एजहरू भयो या त्यस्तो तिनीहरू समस्यामा पनि असर गर्छ। अब तपाईँले कुन पेन किलर खाँदा राम्रो हुनु भन्छ जस्तै मैले भनिहालेँ रेनल फ्रेन्डली भन्छु, जस्तै ट्रामाडोलहरू यिनीहरू भन्छु, त्यो चाहिँ हामीले चाहिँ किडनीको पेसेन्टहरू या किडनीमा समस्या हुन्छ कि भन्ने डर त्यो औषधिहरू दिन्छौँ। तर किडनीमा समस्या भइसकेपछि चाहिँ त्यो दिँदा बेटर हुन्छ। तर किडनीमा असर छैन भने हामीले सिम्पल प्यारासिटामलहरू सबैले सबैभन्दा जुनै पनि पेन किलर खाँदा पनि कम पावरको है, कम पावरको औषधि खाँदा राम्रो हैन। जति कडा औषधि खायो त्यति नै क्षति गर्ने चान्स बढी हुन्छ, त्यो त सबैले बुझिहालेको छ। त्यही भएर सकेसम्म प्यारासिटामल, प्लेन प्यारासिटामल जुन हाम्रो सिटामल भनेर पाइन्छ त्यो खाँदा हुन्छ, या ट्रामाडोलहरू खाँदा पनि तपाईँलाई बेटर हुन्छ। अब त्यो गर्दा हुन्छ। त्यस कारण मैले भनिहालेँ मृगौला भन्ने यस्तो अङ्ग हो, त्यो चाहिँ औषधिसँग चाहिँ एकदम रिलेसन हुन्छ। हामीले खाने कुनै पनि औषधिहरू, कुनै पनि टक्सिन भनौँ, जुनै पनि विखादीहरू यस्तो हुन्छ, त्यो चाहिँ किडनीमा गएर चाहिँ मृगौलामा गएर चाहिँ त्यसलाई चाहिँ फिल्टर गर्छ भने राम्रो गरेर अरू राम्रो छान्ने भन्छ नि, मृगौलाले छानेर त्यो छान्छ अनि नराम्रो तत्त्वहरू चाहिँ पिसाबबाट फालिदिन्छ, अरूहरू चाहिँ तपाईँको फेरि रगत जान्छ। त्यो छान्ने अवस्थामा यदि त्यो औषधिहरूको मात्रा बढी भयो या कुनै पोइजनहरू न औषधि भएपछि त्यो छान्ने क्षमता चाहिँ त्यसलाई घटाइदिन्छ हैन। त्यो छान्ने जालीहरू च्यातिदिन्छ भनौँ या बिगारिदिन्छ भनौँ, त्यो गर्छ। त्यसले गर्दा चाहिँ पछि गएर चाहिँ दीर्घकालीन मृगौला रोग लाग्न सक्छ। या त्यो छान्नेहरू घाउ भयो भने त्यो राम्रोसँग त्यसलाई रिकभरी गर्न पाएन भने, राम्रोसँग त्यो फेरि बन्न पाएन भने पछि गएर दीर्घकालीन मृगौला रोग लाग्न सक्छ। त्यसकारण हामीले चाहिँ गर्नुपर्ने औषधि सेवन गर्दा, पेन किलर्सहरू सेवन गर्दा चाहिँ के बुझ्नु पर्ने भने मेन कुरा चाहिँ त्यो खानै पर्यो भने पनि त्यो मृगौला कसरी बचाउने त? मैले अघि पनि भनिहालेँ, पानी प्रशस्त, पानी पानी पानी, कुनै पनि पेन किलर्सहरू खाना पानी चाहिँ प्रशस्त खाने। त्यस्तै साथमा औषधिहरू खाएको नियम चाँडो चाँडो नखाने, 2-2 घन्टा 4-4 घन्टामा नखाने, समय मिलाएर हैन, यति यति इन्टरभलमा खानुपर्छ भने त्यो आफ्नो डोज ड्युरेसनहरू मिलाएर खाने। त्यस्तै खाली पेटमा नखाने, के खानाहरू खाइसकेपछि खाने, सकेसम्म धेरै औषधि मिलाएर एकैपल्ट नखाने हैन। जस्तै कुनै पनि रोग लाग्छ, जस्तै डायबिटिज, प्रेसरहरू मान्छेहरूले सकेसम्म उहाँहरूलाई चाहिँ बढी क्षति हुने चान्स हुन्छ। एक्सट्रिम अफ एजेस भन्छौँ हैन, कुनै बुढाबुढी मान्छे र बच्चाहरूमा पनि त्यो हुने चान्स हुन्छ। त्यस कारण तिनीहरू पनि एकदम बुझ्नुपर्ने। यिनीहरू हामीले नियम पालना गऱ्यौँ, डक्टरसँग परामर्श लिएर आफ्नो टाइम टाइममा यदि खानु परेको छ भने अब त्यो गर्न सक्यो भने पछि किडनी चाहिँ हामीले बचाउन सुरक्षित गर्न सक्छौँ, दीर्घकालीन मृगौलाबाट बच्न सक्छौँ। यही आजको यही प्रश्नहरूको उत्तर दिँदै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस्तै केही प्रश्नहरू छ भने कसरी हामीले हेल्प गर्न सकिन्छ भने तपाईँ हामीलाई प्लिज मेरो फेसबुक पेज डाक्टर अर्चन शमशेर राणा या मेरो यही युट्युब च्यानलमा तपाईँले यो क्वेसनहरू सोध्न सक्नुहुन्छ। नमस्ते, धन्यवाद।